सम्पूर्ण सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद, खुसी छ के भन्नु।
ल सबै चाहिँ यताउता कोदाको रक्सी खान चाहिँ आउनु होला भन्नुहोस् है।
के अरे
भाउजूले अघिल्लो पटक हामीलाई कोदाको रक्सी दिनुभएको थियो, एकदम मिठो थियो, हामीले खाएको नि।
तपाईँहरूले खानुभयो म कोदाको रक्सी फेरि पनि पारा रहिँदैन। तपाईँले खान्न भन्नुभयो र पो।
होइन, यहाँ आएर त खाइयो, तातो मिठो रहेछ, देखेपछि त खाइयो नि।
खानु भएन।
हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म रविलाल पौडेल। दर्शकबिन, हामीले केही समय पहिला बागलुङको बडीघाट गाउँपालिकाको दर्लिङ पुगेर एकै घरमा 3 भाइना छोरछोरी अपाङ्ग भएको एउटा परिवारको दर्दनाक भिडियो हामीले लिएर आएका थियौँ। त्यो भिडियो हामीले पोस्ट गरेपछि धेरै साथीहरूले हामीलाई सम्पर्क गर्नुभयो, कमेन्ट गर्नुभयो र धेरैले त्यो परिवारको दर्दनाक अवस्था देखेपछि हामीलाई सहयोग रकम पठाउनुभयो र हामी दोस्रो पटक गएर त्यो परिवारको लागि केही खाद्यान्नहरू बोकेर त्यो घरमै पुग्यौँ र ब्याङ्कमा मुद्दती खाता खोलेर 1 लाख रुपियाँ त्यही परिवारको लागि जम्मा गरिदियौँ। र फेरि पनि हामी एउटा खुसीको खबर लिएर आएका छौँ दर्शकबिन। यो परिवारको लागि हामीले अब एउटा व्यवसाय सञ्चालन गरिदिँदैछौँ। हजुर, तपाईँहरूले नै सहयोग गरेको पैसाबाट हामीले एउटा किराना पसल यो परिवारको लागि राखिदिने तयारी गरेका छौँ र त्यसै सन्दर्भमा हामी बागलुङको बडीघाट गाउँपालिका पुगेर यो परिवारलाई भेटेर सामानहरू किनेर यो परिवारको व्यवसाय हामीले सुरु गराइदिनेछौँ र आगामी दिनहरूमा यो परिवारलाई गुजारा चलाउन, जीविकोपार्जन गर्न सजिलो होस्, ती रुँदै गरेकी आमाको मुहारमा केही मात्रामा भए पनि खुसी देखियोस् भनेर हामी यो फेरि फलोअप रिपोर्ट गर्दैछौँ। र आजको भिडियो विशेष रहेको छ। त्यो दुखी परिवार अब एउटा सानसानो भए पनि व्यापार सुरु गर्दैछ। आउनुहोस् दर्शकबिन, लागौँ बागलुङको बडीघाटतर्फ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। अरू के छ भाउजू हालखबर? आराम हुनुहुन्छ? कति बेला आउनुभयो?
अनि 10 बजी आइपुग्यौँ।
नानी बाबुहरू सन्चै छन्? गाडीमा आउनुभएको?
हजुर।
तपाईँले काम गर्नुभएको छ?
गर्नु भएको छैन, काम झरी लगाएर धेरै भयो बस्नु भएको।
काम गरेकै छैन सर, धेरै भयो। कोदो रोप्न लाग्यो।
ए अँ, भ्याइएको त रोपेर?
काम पनि छैन, बर्खा लाग्यो।
काम कम आएछ?
हजुर।
के छ अब पसल गर्ने विचार हो?
हजुर, अलि लखाइ गर्न पर्यो भने।
कट्छ सामानहरू?
हजुर।
दर्शकवृन्द, हामी यति बेला भीमगिठी आइपुगेका छौँ र हाम्रो रूपन कामी दाजुको लागि केही दोस्रो पटक सहयोग लिएर हामी यहाँसम्म आएका हौँ। उहाँको लागि फेरि पनि केही सहयोग उठेको थियो र योपालि चाहिँ उहाँहरूले थोरै सामान भए पनि लगेर घरमा एउटा सानसानो किराना पसल सानो राखौँ कि भनेर उहाँहरूले भनेको कारणले हामी यहाँबाट आज केही किराना सामानहरू उहाँहरूलाई किनिदिनेछौँ र उहाँहरूले घरमा लगेर त्यसलाई सानो व्यवसायको रूपमा सञ्चालन गर्ने तयारी गरिराख्नु भएको छ।
धन्यवाद धेरै धेरै गर्नु।
खुसी हुनुहुन्छ नि?
हजुर खुसी, म राजी खुसी छु। तपाईँहरूले यतिमा जति धेरै
ल, कुनै दिन तपाईँसँग पहिलोपटक भेट हुँदाखेरि तपाईँ एकदम रुनु भएको थियो, अहिले यो खुसी देख्नु भएको छ, धेरै साथीहरूले सहयोग गर्नुभएको छ।
धेरै सहयोग गर्नुभयो, मलाई कति खुसी लाग्यो।
अहिले आएर उहाँको अब आफ्नै सानो सानो घरमा किराना पसल पनि सञ्चालन हुँदैछ। यो सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई
धेरै राम्रो, तपाईँहरूलाई धन्यवाद दिन्छु।
बारेमा, उहाँको 3 भाइना छोरछोरीको अपाङ्गताको बारेमा एउटा स्टोरी गरेका थियौँ र त्यसपछि दोस्रो पटक आएर उहाँको घरमै गएर हामीले केही राहत सामग्री र केही नगद जम्मा गरेर उहाँको ब्याङ्कमा पनि खाता खोलिदिएका थियौँ र यो तेस्रो पटक उहाँहरूको सहयोगको लागि हामी यहाँ आएका छौँ। हामीलाई केही सहयोग प्राप्त भएको छ र यो तेस्रो पटकमा सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ प्रकाश तिमिल सिन्हा हुनुहुन्छ जापानबाट। उहाँले 11,490 रुपियाँ रूपन दाजुको खातामा पठाइदिनु भएको छ। त्यस्तै नारायण थामी मगर हुनुहुन्छ पाल्पा, हाल साइप्रसमा हुनुहुन्छ। उहाँले 5,000 रुपियाँ हामीलाई नगद पठाउनु भएको छ, त्यो हामी यहाँ नगद हस्तान्तरण गर्दैछौँ। र महालक्ष्मी भण्डारी हुनुहुन्छ ललितपुर इमाडोलबाट। उहाँले आफ्ना आफन्ती अनि नानी बाबुहरू, हजुरआमाहरू सबैसँग उहाँको स्टोरी देखाएर, उहाँको दुःखको भिडियो देखाएर उहाँले पनि 18,725 रुपियाँ रूपन दाजुको खातामा जम्मा गरिदिनु भएको छ। यसरी जम्मा जम्मी 35,215 रुपियाँ यो पहिलो सहयोग पछिको 35,215 रुपियाँ फेरि सहयोग यो परिवारलाई प्राप्त भएको छ। र रूपन दाजुहरूले अब चाहिँ केही जीविकोपार्जनको लागि आरन पेसा गर्दै गरे पनि एउटा सानसानो पसल राखौँ न भनेर उहाँहरूले भनेपछि हामीले भीमगिठेमा यहाँ आएर यहाँको के नाम रे स्टोरको? नवजीवन स्टोरबाट उहाँहरूको लागि करिब 20,000 बराबरको किराना सामानहरू त्यही सहयोगको पैसाबाट हामीले यहाँ खरिद गरिदिएका छौँ र त्यो सामान लगेर बेचेर केही नाफा कमाएर बिस्तारै उहाँहरूले आफ्नो बिजनेस व्यवसायलाई पनि अघि बढाउनु हुनेछ भन्ने हामी आशा राखेका छौँ। अघिल्लो पटक सहयोग गर्नुहुने र यो पटक पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो पैसा हामीले यहाँ रूपन दाजु मार्फत नै यहाँको हाम्रो साउजीको लागि हस्तान्तरण गर्नेछौँ। दाजु, यो पैसा उहाँलाई सरलाई दिनुहोस्। ल, त्यसमा चाहिँ 2-3 हजार चाहिँ उहाँको छ, उहाँलाई 3,000 चाहिँ उहाँकै छ। हजुरले राख्नुहोस् त त्यो 3,000, त्यो तपाईँहरूलाई हो। र त्यो 20,000 रुपियाँ त्यहाँ तपाईँलाई पुग्यो होइन चेकसित। अरू बाँकी जे छ उहाँहरूको एउटा खाता बनाउनु होला, फेरि पनि सामान लैजाँदा सजिलो हुन्छ होइन। र अघिल्लो पटक हामी जाँदाखेरि सहयोग गर्न जाँदाखेरि हामीलाई एकजना अन्जान व्यक्ति जो नदेखिकन नै 5 पेटी चाउचाउ, 5 प्याकेट चाउचाउ सहयोग गर्नुभएको थियो। उहाँ सरसँग आज बाइचान्सले यहाँ भेट भएको छ। हजुरको नाम के रे सर?
झवेन्द्र श्रेष्ठ।
झवेन्द्र श्रेष्ठ। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले कुनै जानकारी थिएन र पनि त्यस्तो छ भने म पनि गर्छु है भनेर गर्नुभएको थियो। हजुरको चाहिँ बुर्तिबाङ होइन?
हजुर,
बुर्तिबाङको उहाँ व्यवसाय हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ दाजुले सामान मिलाएर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र ल भाउजू, अब चाहिँ व्यापार सुरु गरिरहेछ, तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर, धेरै धेरै भाइ।
दाइ बस्नुहोस्, आउनुहोस्,
तपाईँको त्यहाँ गाउँ बस्ती कति हो सर?
भन्नुहोस् कि त, बसेर भन्नु।
ल बस्नुहोस् त। कस्तो लागेछ भन्नुहोस् त। ल
म धेरै धेरै राम्रो लागेछ भाइ। पसल, किराना पसल केही गरौँ जस्तो लाग्छ। हजुरहरूले मेरो बाबुआमा, मेरो दाइ भाइ दिदीबहिनी, गाउँका सदस्य अध्यक्षले केही सहयोग नगरेको हजुरहरूले धेरै
सर, एकैछिन है, नबोल्नु होला, अब भन्नुहोस्।
धेरै सहयोग गर्नुभयो। मलाई धेरै धेरै धन्यवाद, खुसी लागिरहेको छ। मैले केही गरौँ कि जस्तो लाग्छ, गर्दैछु। धेरै धन्यवाद छ मलाई। म धेरै दुखी भएको थिएँ, म धेरै धेरै खुसी भएछु।
तपाईँहरूले धेरै खुसी गराउनु भएछ, खुसी मन राज्य गराउनु भएछ। मलाई राम्रो लागेको छ। मेरो जन्माएको बच्चाभन्दा धेरै माया लागेको छ तपाईँहरूलाई। के गर्ने अब धेरै।
धेरै सहयोगदाताहरूले हजुरलाई फेरि पनि सहयोग गर्नुभएको छ, अघिल्लो पटक पनि गर्नुभएको छ र अब तपाईँको घरमा सानो सानो भए पनि अब पसल सञ्चालन हुँदैछ अनि ब्याङ्कमा 1 लाख नगद जम्मा गरेका छौँ हामीले, मुद्दती खाता खोलेर त्यसलेबाट पनि अलिकति ब्याज आउँछ। आशा छ तपाईँको जीवनस्तर अलिकति भए पनि माथि आओस्। ती तपाईँका छोराछोरी नानी बाबुहरू छन् एकदम अपाङ्ग, उनीहरूलाई पनि केही मात्रामा भए पनि स्याहार होस्, केही सपोर्ट होस् भन्ने हाम्रो चाहना हो। र सम्पूर्ण अघिल्लो पटक र यो पटक सहयोग गर्ने सहयोगदाताहरूलाई के भनिदिनुहोस्, के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद। खुसी छ। के भन्नु
ल सबै चाहिँ यताउता कोदाको रक्सी खान चाहिँ आउनु होला भन्नुहोस् है।
के अरे कोदा
भाउजूले अघिल्लो पटक हामीलाई कोदाको रक्सी दिनुभएको थियो, एकदम मिठो थियो, हामीले खाएको नि।
तपाईँहरूले खानुभयो म कोदाको रक्सी फेरि पनि पारा रहँदैन। तपाईँले खान्न भन्नुभयो र पो
होइन, यहाँ आएर त खाइयो, तातो मिठो रहेछ, देखेपछि त खाइयो नि।
खानुभयो, अनि खानु भएन। म त्यस्तो तपाईँहरूले होइन, तपाईँको खाने इच्छा छ भने म
अनि रूपन दाजु कस्तो छ अहिले?
ठिकै छ सर।
फेरि पनि कोदाको
हजुर
ठिक छ?
रक्सी मिठो गरेर ल्याइदिन्छु।
हजुर,
भन्नु के सुरु गरेको
अब पसल सुरु गरिरहेछ,
पसल सुरु गरेछ सर।
छु। तपाईँले अहिले धेरै धेरै राम्रो लागिरहेको छ भन्नु
कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ सर, राम्रै लागेको छ।
होला। कस्तो बोल्नु तपाईँको
ठिकै छ।
हजुर
ल ठिक छ, अब राम्रोसँग सञ्चालन गर्नुहोस्, सामानको ख्याल गर्नुहोला, कसैले
धेरै धन्यवाद।
हजुर
चोर्देला, कसैले उधारो लगेर फसाइदेला, जे जस्तो हुन्छ त्यसैबाट गुजारा गर्नुहोस्, आफ्नो आरन पेसा पनि गर्नुहोस्, बिस्तारै यता पनि हुन्छ।
हजुर हजुर।
र सम्पूर्ण सहयोग दिने सहयोगदाताहरूलाई हामी धन्यवाद दिँदै।